गाइज, गुड इभिनिङ छ र म चाहिँ अब भर्खर कामदेखि निस्केको र अब यहीँदेखि म भिडियो बनाउने छु। र आज पनि त्यस्तो उठ्न बित्तिकै बिहानै काममा गइयो र कामबाट लगभग 8 घन्टाको सिफ्ट गरेर अब निस्किएको छ। It is around 7 PM है। अनि अब अहिले अब रुम जानुपर्ने हुन्छ। अनि यहाँदेखि अब म ट्रेन चढेर लगभग 20 मिनट जतिको ट्रेनको यात्रा रहनेछ है त। म चाहिँ अहिले कहाँ छु भन्दाखेरि यहाँ माथि ओजन स्टेसन, म यो ठाउँमा छु है। अब मलाई जानुपर्ने भनेर यसरी घुमेर यसरी घुमेर यहाँ तल यहाँ जानुपर्ने हुन्छ है। ल, अब हामी भित्र छिर्छौँ र हाम्रो ट्रेन चाहिँ रहेको छ 33को ट्रेन। हामीसँग यो एक महिना कार्ड रहेको छ, यसलाई चाहिँ टेकी भन्छ है, मान्नाका। अहिले म जानुपर्ने भनेको चाहिँ यो लाइन जानुपर्ने हुन्छ, 1 नम्बर लाइन साकाए खानामा लेखिएको। 33मा आउँछ ट्रेन चाहिँ, अनि लगभग 20 मिनट जति लाग्छ होला है। ट्रेन आइन्जेल हामी पर्खिनेछौँ। अहिले मान्छे एकदम कम छ, तर एक बिचमा एकैचोटि मान्छे भरिन्छ। र हाम्रो ट्रेन आइसकेको छ, अब हामी जानुपर्ने हुन्छ है त। र आजको दिन पनि यसरी गरी बित्यो है। अनि अब रुममा गएर खानासाना पकाएर खानुपर्ने हुन्छ। अनि यताउति गर्छु, साथीभाइहरू पनि होला। ओके, साथीभाइहरूसँग गफसफ गर्ने, बस्ने, अनि बेलुका भएपछि त रेस्ट गर्ने। अनि भोलि बिहान पनि फेरि काम छ, काममा जानै पर्ने हुन्छ है। भोलि पनि 7 बजीदेखि बेलुकाको 8-9 बजीसम्म छ सिफ्ट। ओके, बहुत ठन्डी ठन्डी फिल भइरहेछ है। र रुम पनि आइपुग्यो बल्ल बल्ल है। अनि हाम्रा भाइहरू यहाँ खाना पकाइरहेछन्। ल भाइ, के पकाइरह हो?
भिडियो बनाउनु लाग्छ।
ए भाइ लजाइहाल, नलजाउ नलजाउ, लजाउनु पर्ने है। ठिक छ ठिक छ।
न
हाम्रो भाइ चाहिँ फेरि गेम खेलिरहेको रहेछ।
म त खेल्दा
ल भाइ हान न एउटा इनिङ हान है त मस्त।
छँदैछ नि त, कता गइहाल्यो अहिले।
ए ओके, कोही बात छैन, कोही बात छैन।
भर्खर स्क्वाड हान्छ हामीले।
रामेन हो कि के हो भाइ? मासु हो?
मासु हो।
ए ठिक छ ठिक छ भाइ।
तपाईँ हरा दाजु हो?
जुगाड भनेको यसलाई भन्छ कि दाल। हजुर भाइ,
तपाईँ के अरे त्यो गएको ल्याएको त्यो उसमा
गइनँ नि भाइ, भोलि काम छ नि त आज।
ओमाचोलीमा
आज काम थियो, तिमी गयौ?
गएन?
ए काम थियो भाइ, अनि कहाँ जाने? ल है त भाइहरू, हुन्छ ल। भाइहरू खाना पकाएर रहेछ। अब म पनि रुममा गएर एकछिन त्यसो खाना पकाउनु पर्ने हुन्छ। अनि हाम्रो किचन चाहिँ यस्तै रहेको छ है, ग्रुपको पिक्चर। भाइ हल्ला हुन्छ नि भिडियो, के हुन्न नि भाइ? लास्ट ल ल ल ओके। ओ कुन मानवा, यो होस्टेलमा चाहिँ हामी लगभग नेपाली अनि जापानी, नेपाली जापानी त छैन सरी, नेपाली अनि श्रीलङ्कन, भियतनामी अनि बङ्गलादेश गरेर चारवटा कन्ट्रीको बस्छौँ है। अनि मेरो रुम चाहिँ रहेको छ, जहिले देखाइरहेकै रुम हो है। आमामा यस्तो रुम बनाएर राखिरहेको छु मैले हेर ठैट।
लुका छुपी बात हुई सामने आ जाना। र आजको दिन पनि यसै गरी बित्यो है गाइस। अनि अब अरू भनेको अब खानासाना एकछिन र बनाएर, तर आज खान्न होला सायद। रुम उता होस्टल रे उता होटल डे पनि खाएर आएको है, त्यो हिसाबले गर्दाखेरि चाहिँ आज म खान्न होला। अनि आज चाहिँ यति नै गर्दै आजको भिडियोलाई यहीँ नै अन्तिम गरौँ होला कि।